ठुलो आपतकालीन अवस्था यहाँ चाहिँ भू राजनीतिको अवस्था, बङ्गलादेशको स्थिति, जयशङ्कर र गएर पुटिन एकैसाथ मिल्नु, चाइना इन्डिया सबै एकै ठाउँमा आउनु, बुल्गेरियाकोबाट चाहिने C-7 जहाज नेपालमा आउनु, त्यो C-7 भने के त भनेदेखि चाहिँ अमेरिकन एयरफोर्स भनेर लेखेको छ, त्यसले 7वटा ट्रक बोक्छ, ट्रक मात्रै भित्र। अनि भन्नु के त भने दूतावासको चाहिने प्रिभिलेज सुविधा अनुसार दूतावासमा आऊ भन्नु, बुल्गेरियाको दूतावासै यहाँ नआउनु नेपालीको हातमै छैन।
दाजु स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
एमाले यति बेला देश दौडा कार्यक्रम गरिरहेको छ। केही दिन अगाडि मात्र बाराको सिमारामा जो एमाले र जेनजी समूहबीच त्यहाँ झडप भयो, कर्फ्यूसम्म लगाउनु पर्ने अवस्था आयो। ठ्याक्कै अहिले देश हेर्दाखेरि द्वन्द्वको बाटोमा जाने हो कि भन्ने सङ्केतहरू त्यस्तो देखिएको छ। फेरि प्रधानमन्त्री सुशीला कार्की चाहिँ सेना परिचालन गरेर भए पनि चुनाव गराउने त्यो तयारीमा लागिरहेको देखिन्छ। यो पछिल्लो घटनाक्रमले के सङ्केत गर्छ, कता जाँदैछ मुलुक अब?
होइन, तपाईँले जुन सोध्नुभयो मुलुक त द्वन्द्वमा गइसक्यो नि। अब मुलुक के भइसक्यो, द्वन्द्वमा गइसक्यो, सबै चिज इलिगल छ यहाँ, कुनै पनि लिगल छैन, कुनै पनि लिगल के छैन। एउटा नेपालको एउटा इतिहासमा, क्रान्तिको इतिहासमा थाहा नभएको कुरा, क्रान्तिको इतिहासमा के हुन्छ भने क्रान्ति हुन्छ, अन्याय र अत्याचारको विरुद्धमा क्रान्ति हुन्छ। जब गभर्मेन्ट सत्तामा बस्ने मान्छेहरू बिस्तारै तानाशाह बन्न थाल्छ, तानाशाह भएपछि जब संविधानभन्दा माथि जान थाल्छ र त्यसले के गर्न थाल्छ त, त्यसलाई कसैले पनि छुँदैन, कसैले नछुँदाखेरि चाहिँ त्यसले के भद्रगोल गर्न थाल्छ, भद्रगोल गर्न थाल्छ, मैले जे गरे नै हुन्छ। जस्तो लुई साइटौले भनेको थियो कि I is the king and I is the lion भनेर नि भने जस्तै त्यही भावना अनुसार अनि देशमा के हुन्छ, क्रान्ति हुन्छ, भन्नु भएन कि। त्यो जब जनता अति हुन्छ, सौ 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 बाबु सहनै नसके पनि, कविले लेखेको छ, बेला बसन्तको पर्ख जिन्दगीको हठी पनि सौ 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 बाबु सहनै नसके पनि भनेर जनता आक्रान्त भयो। आक्रान्त भएपछि विश्वको क्रान्तिको इतिहास यही नै हो। त्यसो जनतालाई जनार्दन भनेको हो। त्यही जनताले फुलको माला लाउँछ, त्यही जनताले ढुङ्गा हान्छ, त्यही जनताले जुत्ता माला पनि लगाइदिन्छ, त्यही जनताले सत्तामा पुर्याइदिन्छ, त्यही जनताले सत्तामा खसालिदिन्छ। क्रान्तिको चाहिँ जाने हो। तर यहाँ के हो त भने चाहिँ नि विश्वमा नभएको कुरा के त 28 घन्टामा मयु भनेर त्यत्रो पावरफुल भनेर बसेको गभर्मेन्ट के त भने गिराइदियो। गिराइसकेपछि कुरा के भयो त भनेदेखि चाहिँ नि जनताले सोचेको एउटा भयो, अर्कै थोक। हेर्नुहोस्, क्रान्ति भयो, तर क्रान्ति के भयो के भयो, केही पनि भएन, भन्नु भएन कि। क्रान्ति भयो भइसकेपछि क्रान्तिबाट त के गर्थ्यो भने नयाँ अनुहार आउँथ्यो, क्रान्तिले नेता जन्माउँछ। फेरि हेर्नुहोस्, नेता जन्म कहाँ हुन्छ त, क्रान्तिले गर्छ। मान्छेको जन्म आमाको गर्भबाट निस्किया भने जस्तै नेताको जन्म कसले गराउँछ, क्रान्तिले गराउँछ। आक्रान्त भएपछि त्यसको नेतृत्व गर्छ, नेतृत्व गरेपछि त्यहाँदेखि त्यो के हुन्छ त, नेता बन्छ। र यो चाहिँ के त भने जेएनजी हो, नेताविहीन के त भइदियो। हेर्नुहोस्, अब हेर्दाखेरि त नेतृत्व कसले ल्याएर छ भन्दाखेरि अस्ति जब दुर्गा प्रसाईको, मैले त्यत्रो प्रशंसा गरेको होइन, दुर्गा प्रसाईको जुन तपाईँको भिडियो अडियो आयो, त्यसले चाहिँ के त भने नेपाली सबै प्रत्येक नेपाली र छिमेकीहरूलाई सोच्ने मौकाले आयो नि त, कोबाट परिचालित रहेछ भन्ने कुरा।
हजुर हजुर,
अब अहिले आएर के त भनेदेखि चाहिँ नि यहीँ अहिले अडियो आइराखेको छ, उसको सुशीला कार्कीको, यिनलाई छोड्नु हुँदैन, जेल मात्रै हालेर हुन्छ भन्ने। अब त्यो पुरानो कुरा नगर्नुहोस् भने मसँग पठाएको छ आज मान्छेले। र त्यस कारण के त मान्छेको रूप परिवर्तन भयो हेर्नुहोस्। र कुरा के छ भन्नुहुन्छ भने अब भद्रगोल त यसै छ। भद्रगोल कसले निम्त्यायो त भने जुन प्रधानमन्त्री भएर जानुभयो सुशीलाजी, र त्यो उहाँले त भद्रगोल गर्नै जानुभयो हो, राम्रो गर्नु त जानु भएन।
यो अहिलेको स्थिति भने चाहिँ भद्रगोलको स्थिति हो।
भद्रगोलको स्थिति होइन, किन लिगल केही पनि छैन, इलिगल तरिकाबाट गभर्मेन्ट बनाएको छ। क्रान्ति सफल भएको हो भने क्रान्ति सफल भएपछि के हुन्छ, नयाँ अनुहार आउँछ, नयाँ अनुहारले सबै क्रान्तिको जिम्मा लिन्छ। लिइसकेपछि पुरानो सत्ताधारी भएका मान्छेहरू भाग्या हो नि त, राजनीतिक भाग्ने मान्छे कोही मर्छन्, कोही मारिन्छन्, कोही भाग्छन्।
यसरी टाउको उठाउँदैन हेर्नुहोस्।
हजुर, यो पछिल्लो केही दिन यताको घटनाक्रमको बारेमा कुराकानी गरौँ न।
हो, त्यही कुराकानीमा आइराखेको छु त म।
हजुर, यो पछिल्लो केही दिन यता हेर्ने भने घटनाक्रम।
होइन, त्यो अब यो त सुरुवात हो भने पछिल्लो केही दिनको सिमराको घटना घट्नु भन्नु भएन कि हिजो ओलीको हुङ्कार दिनु, ओलीले जुन हुङ्कार दिए, अब अहिले आएर यहाँ आइराखेको छ, कति कतिको भुटन सुटन भनी लिस्टमा यो खानिदिनु भनेर के त्यो आउनेलाई भएर आएको छ नि त, केही कुरा त लुकिया छैन।
हजुर हजुर,
र हिजो ओलीको हुङ्कार के हो त? उहाँले के त क्रान्ति निमित्त आउनुभयो फेरि। र त्यस कारणले अब हिजो मलाई ओलीलाई चाहिँ बल्ल मैले नेता माने हिजोदेखि ओलीलाई, ऊ साँच्चीकै कम्युनिस्ट लिडर चाहिँ हो रहेछ।
ओलीलाई।
किन भन्नुहुन्छ तपाईँले? म सोध्नुहोस् तपाईँ, किन हो भने संसारमा कम्युनिस्टलाई मान्छे मार्नु भनेको झिँगा मारे यस्तै हो। कम्युनिस्टको उनीहरूको मेनिफेस्टोमै मान्छे मार्नु, फलानाले यति लाख मार्यो, स्टालिनले यति लाख मार्यो, उसले यति लाख मार्यो भनेर कम्युनिस्टको जन्म हुन्छ कि? कम्युनिस्टको जन्मै political power grows under the barrel of gun fire भन्छ, भन्नु भएन कि?
हजुर हजुर,
बन्दुकको मोरीबाट राजनीतिको शक्ति निस्किन्छ भन्छ। र त्यसमा ओलीलाई कति पश्चाताप छैन त्यो मान्छे मारेकोमा। Thank you Oli, बोल्न सक्नु भने नाङ्गै भएपछि। त्यस कारणले के छ भने कम्युनिस्टहरूमा साँच्चै रियल कम्युनिस्टको रहेछ केपी शर्मा ओली रहेछ। केही पनि नगरे मानिसलाई निरपराध लौ त पौडी त सुशीला कार्की भन्छ गाँठी। सुशीला आमा के के गर्न आउनु भयो, अघिल्तिर मान्छे मारिएको छ, कसले मार्यो कसले मार्यो कसले के भयो भन्ने अब ट्रिब्युनल गठन हुन्छ संसारमा। त्यो हो घटना घट्यो त ट्रिब्युनल कहाँ गठन हुन्छ भनेपछि प्लेन खस्यो, प्लेन खस्यो नि, खसिसकेपछि जान्ने जान्ने पाइलटहरू के गरी खस्यो त यो? अनि त्यहाँ ब्ल्याक बक्स हुन्छ, दुनियाँ हुन्छ, अनि त्यसपछि के त ट्रिब्युनल गठन हुन्छ। शङ्कास्पद भयो नि त, पाइलटको गल्तीले खस्यो कि होइन, अथवा इन्जिन फेल भएर खस्यो कि, अनि त्यसपछि ट्रिब्युनल गठन हुन्छ अत्तो पत्तो नभए चिजमा, बुझ्नु भएन। अब यहाँ त के त सुशीला आमा तपाईँको अघिल्तिर के त मान्छे मरेछ, तपाईँ गर्दन फोलेर गर्दन ठुलो पारेर के गर्दै हुनुहुन्छ त? भाषण गर्दै हुनुहुन्छ, हत्यारालाई छान्नु हुँदैन भन्दै हुनुहुन्छ तपाईँ।
भनेको यो ठ्याक्कै यो घटनाक्रमहरूलाई हेर्दा र जानकार विश्लेषकहरूले के भनिरहेका छन् भने सुशीला कार्कीको अब समय धेरै बाँकी छैन।
होइन, समय त उहाँले त हिजैदेखि राजीनामा गर्नुपर्छ। अब जो दुर्गा प्रसाईले आज त यो अडियो भिडियोको जमाना आइसक्यो नि, एआईको जमाना आइसक्यो तपाईँको। आज तपाईँसँग मैले कुरा गरेको कुरा तपाईँले भोलि डाउनलोड गरिदिने बित्तिकै के भइहाल्छ त, अमेरिकाबाट खबर आउँछ दाइ कस्तो हो भनेर, अनि तपाईँले ठिक गर्नु हो बेठिक गर्नु हो भनेपछि जुन दुर्गा प्रसाईको के गर्यो त भिडियो आयो नि, त्यो त कम कुराहरू होइन। त्यसले त के देखाएको छ भने सुशीला कार्की र अहिलेको गभर्मेन्ट ओम प्रकाश अहिले चाहिँ अर्यालदेखि लिएर सबै मिलेर के त भने इयुको अफिसबाट हेरेका छन्, चलेको हेलिकप्टर गनेका छन्। अब बेला भयो त्यहाँ के त भने मिलिट्री अब पर्दैन भनेको छ, त्यहाँबाट सुशीला कार्कीको आवाज आइरहेको छ भनिसकेपछि अब के त भने अब यति हेरिसक्दाखेरि पनि म त लाग्छु नेपाल आर्मी चुप लाएर बस्छ, जनता चुप लाएर बस्छ भन्दैन त काल त निम्तिन्छ। हेर्नुहोस् अब चाहिँ के त त्यो कम कुरा होइन, बुझ्नु हो त, बुझ्नेलाई त्यो भारी छ नि कि त्यो अब के त अब चाहिँ ट्रिब्युनल गठन गर्नु पर्यो, भन्नु भएन कि? अहिलेतिर मान्छे मार्यामा संसारमा ट्रिब्युनल हुँदैन, पहिला भित्र लगेर जागिदिन्छ, बुझ्नु भएन कि? जागिसकेपछि के हो त भने त्यो गठनै हुँदैन। अहिले त्यो त्यत्रो मान्छे मार्या 76जना मान्छे मेसेकार भएको छ नि त, त्यत्रो बन्दुक पड्किएको छ, त्यत्रो असुगाँस सेलहरू भएको छ भनेपछि त्यो मान्छे चाहिँ नि हिँडिराखेको छ, हुङ्कार गर्दैछ, अझ निरपराधी मान्छेलाई ल सुशीला पड्की पौडी त भन्दैछ। अनि एउटाले चाहिँ म के के नै गर्छु 7 गते भन्यो भने लड्छु त भनेपछि अब उल्टो बाटो हिँडेको हिँडेन। क्रान्ति कसले निम्ति आयो? यो गभर्मेन्टले निम्ति आयो। पहिलो कुरो त अब ट्रिब्युनल कहाँ गठन हुनु पर्यो भने कि त्यो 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 चाहिँ भिडियो अडियो फेक हो भन्ने मान्छेलाई भानमा हुनु पर्यो। यो कारणले त्यसलाई वास्ता नगर्ने। अनि उहाँहरू के त भनिदिन्छ चुनाव गराउँछु भनेर अझै भाषण गरे भनेपछि इलिगल मान्छेले लिगल चुनाव गराउँछ? चुनावै गराउन सुशीला आमाले त्यत्रो मान्छे मार्नुपर्छ? चुनावले निकासा दिने हो भने 82 84मा चुनाव भइहाल्थ्यो नि, किन क्रान्ति हुनु पर्यो? भ्रष्टाचारी त्यहीँको त्यहीँ छ, त्यहाँको अर्को त्यहीँ छ, त्यहाँको जहाँको त्यहीँ छ। अनि उहाँ एउटा निस्किनु भयो, निस्केपछि लुसिफर भन्छु म त, बालेन होइन, सुशीला कार्की चाहिँ लुसिफर।
अहिले भए गभर्मेन्ट बस्ने जम्मै लुसिफरहरू शैतानहरू त आएका हुन्, बुझ्नु भएन कि। अनि तपाईँ बाह्रमा घटना घट्यो, उता घटना हेर्दै जाने सुरुवात हो यो,
यो बाह्रको चाहिँ सुरुवात मात्र हो।
सुरुवात हो यो, बुझ्नु भएन कि। त्यत्रो हुँदा हुँदै त त्यत्रो हुङ्कार छ ओलीको। ल त पौडी के च्यालेन्ज गरे ल भन्नु, ल ल त निरपराध मान्छे रे,
भनेको के यो एउटा जेनजी समूह, अर्को
जेन्जी भने नै कुन आयो अब यहाँ त। अब के भयो त भन्दा अनसिन आयो नि, अब यो त नेपालीको हातमा छैन यहाँ अब
जेनजी समूहले पनि त एउटा समूहले फेरि सुशीला कार्कीलाई चाहिँ पदबाट हट्नु पर्यो, राजीनामा दिनु पर्यो भन्ने माग गरिरहेको छ।
होइन। अब जेन्जीमा पनि कुन ग्रुप हो भन्ने थाहा भएन, भन्नु भएन कि। अब जेन्जीको मेनै अब हाकिम त चाहिँ प्राइम मिनिस्टर बनाउने उनीहरू रहेछन्। प्राइम मिनिस्टर बन्ने र बनाउने भएपछि जेन्जीको हाकिम तिनीहरू भयो भने त भोलिपल्टदेखि क्रान्ति रोकिने भनेपछि 46 सालमा जस्तो कृष्णप्रसाद भट्टराई गणेशमान वाम गठबन्धन काङ्ग्रेस लगायतको गठबन्धनले गरेर राजासँग कुरा गर्ने बित्तिकै भोलिपल्ट के त भने क्रान्ति रोकिया होइन। त्यस्तै सुशीला आमा प्रधानमन्त्री बनाउने मान्छेले बनाइदिने बित्तिकै क्रान्ति रोकिन्छ भने जेन्जी त उनीहरू नै भएन भने जेन्जीको हाकिम सोकल देख्ने चाहिँ मर्ने चाहिँ नि रियल जेन्जी भयो। अनि नक्कली जेन्जीले मै हुँ जेन्जी भनेर गएर सरकार बनाइसक्यो, तपाईँ मलाई सोध्नुहुन्छ फेरि। अब जेन्जी खोज्दै हिँड्नुपर्छ, कोसँग वार्ता गर्ने त? अब जेन्जी त सुशीला कार्की, त्यस जेन्जीको सरकार भन्छ नि त उनीहरूले, भन्न त बेलाउन गृहमन्त्रीले भन्छ नि जेन्जीको सरकार भनेर नि। र त्यस कारण क्रान्ति दबाएर जब भोलिपल्ट क्रान्ति भएन नि, सुशीला आमाले शपथ लिने बित्तिकै क्रान्ति नहुनुको मतलब, रोकिनुको मतलब के हो त? 46 सालमा जब कृष्णप्रसाद भट्टराई प्राइम मिनिस्टर हुने बित्तिकै भोलिपल्ट क्रान्ति रोकिनु भने को थियो जिम्मा भने उसले जिम्मा ल्याएको थियो नि त, यो घटना हामीले घटाउँ भनेर नि। त्यस्तै अब यहाँ त कुरा के छ भने त्यहाँ अहिले आइराखेको छ, त्यहाँ पनि म तपाईँलाई नै लिङ्क पठाइदिउँ होला, भन्नु भएन कि। र त्यस कारणले चाहिँ अब कुरा के छ भने को हो त भन्दा जेन्जी खोज्नै परेन नि। जब कि उहाँ प्राइम मिनिस्टर हुनु बित्तिकै जेन्जी आन्दोलन रोकिन्छ भने र त्यस कारण सबै गरे उहाँहरूले, झन् त्यो यो अडियो भिडियोले त के त भने जलाएको नि उहाँहरूले, सिंहदरबारदेखि लिएर नि सर्वोच्च मान्छे मारे नि उहाँहरूले। भोलिपल्ट क्रान्ति रोकेपछि हामीले त सोझो हिसाब किताब क्रान्तिको त्यही हो हेर्नु
यो जेनजी आन्दोलनको विद्रोहको कुराकानी गर्दाखेरि यसमा मिश्रित त्यो सिंहदरबार जलाउने, तोडफोड गर्ने, या त त्यो जेनजी भन्ने समूह पनि मिसिया छ।
होइन। जेन्जी भन्ने त बिचार मिसेकै छैन, गाडी गोली खाए मरिगयो।
असली जेनजी त त्यहाँ छैन, तर जेनजीको नाममा त यहाँ ठुलो षड्यन्त्र भयो नि।
असली जेन्जी यिनीहरू रहेछन् भने, ए बाबा भन्नुहोस् न, असली जेन्जी यिनीहरू रहेछन् भने अस्तिको जुन तपाईँहरू कम नसम्झिनुहोस् न बाबा, दुर्गा प्रसाईको भिडियो हजारहरूको अर्थ लाग्छ फेरि। दुर्गाजी निकै फुर्ती दिएर हिँड्नुहुन्थ्यो, 7 गते उल्का मचाउँछु, नेपाल बन्द गर्नुहुन्थ्यो, रातारात गएर सम्झौता गर्ने भने दुर्गाजी पनि कहाँ पुग्नुभयो? अब
सम्झौता गर्या हो त्यो
सम्झौता नगरिकन त पेपर बाहिर निस्किन्छ त। प्रेमदीप लिम्बू अनि दुर्गा प्रसाईको के त छोरा गृहमन्त्री रिटर्न निस्किएको छ आजदेखि आज के त। अब यहाँ कसो के के हो भन्ने कुरा त तपाईँको मैले सुन्दैछु। आज 2 बजी ऊ निस्केर गएर बेलुका के त भने सुशीला आमासँग बसेर सही गर्दैछ भन्ने सुनेको छु। भनिसके अब यहाँ कसको हात रहेछ भन्ने कुरा त
भनेको ठ्याक्कै अब आज मङ्सिर 7 गते पनि हो, आजैबाट आन्दोलन गर्ने भनेर भन्ने कुरा थियो।
आन्दोलन गर्ने भने मान्छे
त्योभन्दा अगाडि नै दुर्गा प्रसाई पक्राउ परे र अहिले सरकारसँग आन्दोलन फिर्ता लिएको भन्ने कुरा पनि आएको छ।
हो भनिसके अब कुरा के हो त? उसले निकाल होइन आइसक्यो त, पेपरमै आयो, सबै आयो नि, सबै आइसक्यो, सबैले थाहा पाइसक्यो।
हजुर, भनेको अबको बाटो के त?
अबको बाटो भद्रगोल। अब के त भने अब डिजास्टर, अब ठाउँमा ल्याउँदै गयो के भन्नु भएन कि। यो कस्तो हुन्छ, ठाउँमा नपुर्याइकन हुँदैन। म एउटा भन्छ एउटा धनी मान्छे रहेछ, बुझ्नुभयो त, र धेरै धनी मान्छे रहेछ। अनि त्यो धनी मान्छेलाई के त भने त्यहाँ सुत्यो कोठामा 4 तला माथि, कोही त्यहाँ पस्ने चान्स छैन। एउटा बिहान 4 बजी ठ्याक्कै पसेछ रुममा, रुममा ठ्याक्कै पसिसकेपछि जिल खायो, कसरी यो आइपुग्यो यतिखेर, तिमी को हौ भनिसकेपछि म काल हुँ भनेछ।
हजुर हजुर।
काल हुँ किन त भन्दा काल किन आउँछ भनेछ। ल तँलाई समय छ, तँलाई समय छ, भाग्ने भए भागिहाल भनिसकेपछि ऊ भाग्यो। घोडा लिएर त्यो टाप जाँदा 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 4-5 बजीतिर एउटा झिल भएको राम्रो घाम लागेको चौरमा पुगेछ। पैसा अब छल्यो होला भने काल पछाडि उभिरहेको रहेछ कि, बुझ्नु भएन कि। अनि किन त के हो त भन्दा तँलाई यहाँनिर त मार्नै हुँदैन थियो, मैले त्यहाँ तँलाई तर्साएको पो त बिहान त, यो ठाउँमा नल्याइकन मार्नु हुँदैन थियो भने जस्तो। अब अहिले आएर यहाँ पनि के भयो त, अब एकाएक हुँदै गयो अनि सिरियस भन्नु भएन कि। अब आएर त झन् के भयो त भने जुन सुशीला कार्की आमाहरूको जुन गभर्मेन्टको जुन दुर्गा प्रसाईले के गरिदियो त, के गरिदियो, भिडियो अडियो बाहिर निकालिदियो, निकालिदिइसकेपछि राति 12-1 बजी उसलाई लड थुनियो। हेर्नुहोस् है, अब घटना घटेकै छैन, मान्छेलाई थुनिसक्यो। नाटक हेर्नुहोस्, थुनिएको 2-3 दिन 7 गते भएको छैन, आन्दोलन यहाँ हुन्थ्यो हुँदैन थियो भनेपछि हिजै गएर के त उसले सही गर्यो भनेपछि अब यहाँ को चाहिँ के हो भन्ने कुरा भने अनि नेपालीको हातमा रहेछ त, दुर्गा प्रसाईको हातमा रहन्छ होइन। ऊ पनि त अब त कहाँको एजेन्ट भनेर पत्ता लगाउनु पऱ्यो नि त। अब
दुर्गा प्रसाई पनि
के हो भने त अब मान्छेले थाहा पाउनु पऱ्यो नि त। हुनसक्छ ऊ भोलि मन्त्री होला फेरि, त्यस कारणले अब कुरा के छ भने
मन्त्री भनेकै सुशीला कार्कीकै अथवा अब बन्ने
होइन, अब त्यो त कस्तो कुरा गरेको छ भने गएर सुशीला कार्कीसँग कन्ट्याक्ट गरेर आज 2 बजे निस्किँदैछ भन्ने बाहिर आइसक्यो घटना। गएर उसको छोराले त के त भने त्यो प्रेमदीप लिम्बू भनेर सही गरिसक्यो उसको मान्छेले गएर भनिसकेपछि त कुरा त मिल्यो नि त। अब भन्न त भने क्रान्ति किन रोक्नु, त्यत्रो भोकार गरे मान्छेले रोक्नुको मतलब त। त्यस कारण अब नेपालमा के छ त भने मैले देखेको छु,
भनेको के दुर्गा प्रसाईले चाहिँ एजेन्डा छोड्या हो त? किन उनले के
नछोडे भए गएर गभर्मेन्ट चाहिँ जुन गभर्मेन्टलाई चाहिँ उ गरेकै छैन,
उनले त भनिराखेका थिए कि यो व्यवस्था सक्छु कि म सकिन्छु भनेर भनिराखेका थिए।
उसले भनिराखेको त पहिलो कुरा उसले त्यहाँ सही सुन्नुहोस्, पहिलो कुरा उसले सही गर्नुभन्दा पहिला उसको कोर ग्रुपसँग सल्लाह गर्नुपर्छ कि पर्दैन, म के गरौँ भनेर। यदि नेता हो भने त उसले सल्लाह गर्नुपर्छ नि त। सरसल्लाह बिना एकैचोटि त्यहाँबाट सही गरिया देखिनु भनेको मतलब अब के छ भने कसैको हातमा पनि के छैन त, नेपालीको हातमा यो छैन। भन्नु भएन कि अनसिन आइन अगाडि बढ्यो, बढेपछि यसले कहाँ पुर्याउँछ भन्दाखेरि चाहिँ एउटा डिजास्टर, अब ठुलो आपतकालीन अवस्था यहाँ चाहिँ विश्व राजनीति भू राजनीतिको अवस्था, बङ्गलादेशको स्थिति, चिकन नेकको के त भन्ने चाहिँ घबला, जयशङ्कर र गएर पुटिन एकैसाथ मिल्नु, पुटिन फेरि इन्डिया आउनु खोज्दैछन् रे भन्नु, चाइना इन्डिया सबै एकै ठाउँमा आउनु, बुल्गेरियाकोबाट चाहिने C-7 जहाज नेपालमा आउनु। त्यो C-7 भने के त भनेदेखि चाहिँ अमेरिकन एयरफोर्स भनेर लेखेको छ, त्यसले 7वटा ट्रक बोक्छ, ट्रक मात्रै भित्र त्यो 7 ट्रक सामान आउनु। अनि भन्नु के त भने दूतावासको चाहिँ नि प्रिभिलेज सुविधा अनुसार दूतावासमा आऊ भन्नु, बुल्गेरियाको दूतावासै यहाँ नआउनु, अमेरिकन एयरफोर्सको जहाज आउनु। त्यस कारणले 81 81 के हो भने त क्रान्ति तोडिनु, यी सबै के भएको छ त भने अब के छैन त तपाईँ हामी नेपालीहरू नेपालीको हातमै छैन।
यो अहिले जे भइराखेको छ यो नेपालीको हातमा छैन।
यो अब भद्रगोल, यो त भद्रगोल सुरुवात हो हेर्नुहोस्। अब
तर जानकारहरूले के भनिराखेका छन् भने यो सुशीला कार्कीलाई हटाएर चाहिँ पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई पनि ल्याउने तयारी भइराखेको छ।
त्यो पनि हुनसक्छ भने हुनसक्छ, जबकि के त भने अब नेपालीको हातमै छैन भनेपछि त देखिहाल्नुभयो, त्यत्र मान्छे मार्नेको हुङ्कार त्यो छ। लौ त बोला त कसरी जसले बोलाउन जान्छु र सुशीला कार्कीजी तपाईँ म कहाँ आउनुहोस्, तपाईँ कहाँ जाने होइन, म मेरो हैसियत होइन, बरु तपाईँलाई चुनाव लड्नुहुन्छ म झापाबाट जितेर कसले दियो यो शक्ति, कसले दियो भने सुशीला आमाले। त यी सुशीला आमा के हुन् त भने यिनी के हुन् त शिखण्डी हुने नि। यिनी चाहिँ के त अर्को मैले के भन्ने गरेको छु, उनी चाहिँ के हुन् त अब महाभारतको लडाइँको अन्त्यमा एकजना चाहिँ के त कमान्डर इन चिफ ऊ आउँछ, शल्य आउँछ कि, शल्य आएपछि महाभारतको लडाइँ फिनिस भएको छ कि। र त्यस कारणले फिल्ममा पनि के हुन्छ त अन्तिम हुन्छ हुन्छ र एउटा भिलेन आउँछ भन्नु भएन कि, अनि भिलेन आएपछि भिलेनको र हिरोको झगडा हुन्छ, दुईजना सिद्धिन्छ नि फिल्म। त्यस्तै यिनी के हो भने त भिलेन भन्नुहोस् अथवा लुसिफर भन्नुहोस् यिनी। अब यिनले के हेरिन् त देशलाई बर्बादमा लाने जिम्मा चाहिँ सुशीलाले लिइन्।
फिल्मको कुराकानी गर्दाखेरि त एउटा निश्चित कथावस्तु हुन्छ, त्यो चाहिँ अन्त्यमा आएर त्यो कथावस्तु टुङ्गिन्छ।
हो टुङ्गिन चाहिँ त्यसै भन्दै आयो।
तर नेपालको त यो त कथा गएको हो, एकपछि अर्को पात्रहरू फरक फरक आउँछन्।
यसमा कालो बादल मडालियो कि अब कसैले प्रेडिक्सन गर्न सक्दैन यो अवस्थामा के हुन्छ भोलि भन्ने कुरा। प्रेडिक्सन भनेको कुरा त के हो त यसो यसो हुँदै गएमा यसो हुन्छ भन्ने हो।
अब तपाईँको पहेँलो रोगै नलाइकन जन्डिस भए देखेर भन्यो भयो भने के भन्ने, पहेँलो नभए जन्डिस भयो भन्ने भन्ने डाक्टरले, अनि कसरी पत्ता लगाउने? त्यस कारण अबको परिप्रेक्ष्यमा कसले चाहिँ के भन्ने भन्नुहोस् त। अब दुर्गा प्रसाई आन्दोलन गर्ने भन्छ, ऊ गर सही गर्छ, अबको आन्दोलन फिर्ता लिई भन्छ, भन्नु भएन कि। सेमरामा त्यत्रो उत्पात हुन्छ, त्यत्रो मान्छे मार्ने ओलीको त्यत्रो हुङ्कार छ। देशको गृहमन्त्री के त भनेदेखि चाहिँ भएको गृहमन्त्री उसले के गर्दैन त, जिम्मा लिँदैन, प्रधानमन्त्रीले जिम्मा लिँदैन, बुझ्नु भएन। अनि त्यसरी घटना घटिराखेको छ भनेपछि अहिले कसले घटायो त घटना, प्रश्न कुरा छ। त्यस कारण अब के त भनेदेखि चाहिँ धेरै नराम्रो स्थितिको सिर्जना चाहिँ अब भयो।
भनेको यो बिचमा त्यस्तो कुनै एउटा
यो भ्याकुम एउटा सुडो क्लियर भयो, जे पनि यो अवस्थामा हेर्नुहोस् जे पनि हुनसक्छ।
दुर्घटनामा नै बढी
होइन, दुर्घटना असम्भावी हेर्नुहोस्, दुर्घटना त एक भयो, दुई भयो, तिन भयो, हेर्नुहोस्। दुर्घटना कस्तो प्रकारको हुने हो भन्ने कुरा के त हुनसक्छ। भोलि तपाईँ हाम्रो अस्तित्वै मेटिन सक्छ। हिजो हामी नेपाली थियौँ भनेर गफ गर्ने भुटानीहरूले भन्छन् नि, हिजो हामी भुटानी थियौँ भनेर नि, राज्यविहीनको अवस्था पनि पुग्न सक्छ। र त्यस कारण अब यो देशमा यदि साँच्चीकै न्याय शान्ति व्यवस्था गर्ने हो भने त अब त्यो एउटै संस्था, त्यो संस्था हो राज संस्था, हेर्नुहोस्, त्यो थायी संस्था हो, त्यो सम्पूर्ण विश्वास गरेको संस्था हो। विश्वेश्वर प्रसाद कोइराला लगायत, कृष्ण प्रसाद भट्टराईले लगायत जम्मैले विश्वास गरेको संस्था थियो। त्यो संस्था ल्याएर व्यवस्थालाई के त भनेदेखि त्यहाँ रेस्क्यु गर्यो भने के त हुन्छ, न त अब कसलाई चाहिँ दियो भने बच्छ त। अब काङ्ग्रेसको देखिहाल्नु ताल अहिले पनि अब आज आएर भद्रगोल त भयो, एमाले चुनाव लड्दिनँ भन्छ, काङ्ग्रेस चुनाव लड्छु भन्छ, सुशीला आमा चुनाव गराउँछु भन्छन्।
काङ्ग्रेसले त निर्णय गर्न सकिराखेका छैन।
चुनावै गराउनु त्यत्रो मान्छे किन मार्नु भयो? 84मा चुनाव भइहाल्थ्यो। जुन संविधानले यो देशलाई बर्बाद गर्यो, जुन संविधानबाट केही पनि काम भएन, यस्तो अनियमितता सिर्जना भयो, देश बर्बाद गयो, देशले ऋण बोक्यो, दुनियाँ गयो, त्यो संविधान रहेछ यो देश बन्दैन भन्ने कुरा हामीले महसुस गरेका छौँ, जनताले महसुस गरेको छ। सुशीला आमा त्यही संविधान अन्तर्गत आएर के चुनाव गराएर अमन चैन गराउँछु भन्नुहुन्छ भनेपछि के हुन्छ? बिख त बिखै हो हेर्नुहोस्। एक वर्षपछि खायो भने लाग्छ भन्दा। त्यस कारणले जस्तो तपाईँको कुरा गर्छौँ नि, हामी सर्प देख्ने मार्छौँ कि सर्प भाले हो कि पोथी हो भन्दैनौँ हामी, भन्छौँ त। सर्प भनेपछि मारिन्छ नि त तपाईँको नि, टोक्छ त्यसले भनिन्छ।
हजुर हजुर,
त्यस कारणले अब कुरा के भयो त भने सुशीला आमा आए नि आउन्, बुझ्नु भएन कि कल्याण श्रेष्ठ आए नि आउन्, अब यी जम्मै लुसिफर हुन् सबै नै यिनीहरू नि। त्यस कारण अब यहाँ धेरै चिज बाहिर आइसकेको छ हेर्नुहोस्, कसले के भूमिका खेल्यो भन्ने कुरा नि सबै आछ। अब त्यसलाई के त चिन्तन मनन गरेर साँच्चैकै राष्ट्रवादी शक्ति यदि हो भन्ने चाहिँ सबै एक ठाउँमा भएर यिनलाई त सकेभन्दा चाँडो फेरि बिदा गरिदिनु पर्यो, नत्र भने अब यो राज्य नरहने स्थितिमा आयो कि
यो जेनजीभित्रको पात्र होस्, अहिलेको अन्तरिम सरकार होस् अथवा राजनीतिक दल, विभिन्न सङ्घ संस्था, बुद्धिजीवी जम्मै यो त्यही शक्तिले नै उनीहरूलाई चाहिँ प्ले गराइराखेको छ।
हो रहेछ त भने थाहा हो नि त, थाहा रहेछ, कोही पनि नेपाली रहन्छ।
हजुर हजुर।
अनि कसको गभर्मेन्ट चाहिँ नि बारबरा फाउन्डेसन गभर्मेन्ट भन्छ भन्नुहुन्छ, नेपाली गभर्मेन्ट त होइन रहेछ। अब त्यो त अस्तिको भिडियोले त कहाँ कुन बिल्डिङबाट बसेर हेरे, कुन बिल्डिङमा मिटिङ भयो, कुन बिल्डिङबाट के त भनेदेखि चाहिँ नि टेलिफोन आदान प्रदान भयो, कुन बिल्डिङबाट भन्दाखेरि त युरोपियन युनियनको बिल्डिङ भनेर त आयो नि त। त्यसै मान्छे बिल्डिङमा सरासर पसेर मिटिङ गरिदिन्छ राति 12 बजीसम्म। अब त्यो डिसिजन कहाँ भयो भन्छ भनेदेखि चाहिँ नि मल्ल होटेल नजिक घरमा भयो भने त्यो होटेल पनि त पत्ता लाग्ला, त्यो नजिकको घर पनि त भने। त्यसै एकजना जर्नेलको अहिले चाहिँ मिलिट्रीले साथ दिइरह्यो भने उसको कुरा नगरौँ, एकजना जर्नेल भने त्यो जर्नेलको नि त कुरा होला, त्यो जलेको हेरे पनि त आइराखेको छ, उड्या हेलिकप्टर फलाना फलाना उडिराखेको छ भनेर त्यहाँ भने पनि भइरहेछ चाहिँ उसले अहिले गृहमन्त्रीले भने सबै काम गर्ने प्रधानमन्त्री हुने भन्नु भएन कि। अनि त्यसपछि अनि हामी चाहिँ नि ओली पौडेल उसले ओलीले हुङ्कार दिए ठिक छ, यही संविधान रहेछन् ओलीले कसरी पक्रिने? संविधान उही, राष्ट्रपति उही, सभामुख उही, जम्मै उही छ नि त। प्रदेश संरचना उही, कानुन उही, नियम उही। तपाईँ त कुरा गर्नुहुन्छ, सुशीला आमालाई त म भनिदिन्छु, उहाँ त के त मूर्ख लेडी रहेछ। देशमा त्यत्रो प्रधान न्यायाधीश भए मान्छे, उहाँले 3-4वटा कामै इलिगल गरिसक्नुभयो। एक त उहाँले छिन्नु भएको छ के त सर्वोच्च अदालतको न्यायाधीश अथवा प्रधान न्यायाधीश भइसकेका मान्छे कुनै पनि सरकारी पदमा गइ हुँदैन, मानव अधिकार आयोगको सदस्य बाहेक, आयोग बाहेक भनेपछि आफू बन्नुभयो। संविधानले उहाँलाई चिन्दैन, यही संविधान उहाँ दही दिनुहुन्छ। यही संविधानभित्र को प्रधानमन्त्री हो भने उहाँ सङ्घीय संसद सदस्य हुनुपर्छ, त्यो पनि हुनुहुन्न। संसदीय दलको नेता हुनुपर्छ, फेरि उहाँ कुन दलको हो त्यो पनि थाहा छैन। सदनले अनुमोदन गर्नुपर्छ, सदनले अनुमोदन, सदनै छैन, अनुमोदन छैन। संसदले अनुमोदन गरे मान्छेलाई राष्ट्रपतिले शपथ गराउने, सडकबाट प्रधानमन्त्री नियुक्ति गर्ने भन्ने के राष्ट्रपतिले अधिकारै दिएको छैन। त्यस कारण सबै इलिगल। अनि इलिगल गभर्मेन्टबाट जे पनि हुन्छ। अहिले त्यो के त भने हामी कहाँ छौँ, भ्याकुम एउटा क्रिया, हामी नो म्यान्स ल्यान्डमा छौँ। यही घटना हेर्नुहोस्, तपाईँलाई केही पर्न सक्छ, मलाई केही पर्न सक्छ, जसलाई पनि केही पर्न सक्छ। किनभने सरकार छैन, इलिगल सरकार छ, लिगल सरकार छैन। त्यस कारणले चाहिँ कुरा के छ भने रातारात यहाँ के हुन्छ, को कहाँ के हुन्छ। त्यस कारण यो ठाउँ प्रत्येकलाई के छ भने गधालाई गाई बनाइदिने, गाईलाई गधा बनाइदिने ठाउँ हो यो। र त्यस कारणले अब यहाँ के छ त भने चाहिँ बडा अन्यलको वातावरण सिर्जना भएको छ। तर यो धेरै दिन परलङ हुनु हुँदैन,
एउटा चाहिँ तपाईँले भन्नुभयो यो यथास्थितिमा जान सक्दैन र हाम्रो हातमा पनि छैन यो।
सक्दै सक्दैन नि। अब हाम्रो हातमा छैन, हाम्रो हातमा भए भए त त्यो 24 घन्टा त्यो उल्का हुन्छ र मेचीमा जे घटना घटाउनु त्यही हुन्छ। ओलीको घर एउटाले जलाइराखेको छ, शेरबहादुरको अर्कैले जलाइराखेको छ। मेचीमा जे भएको छ कति वर्षको होमवर्क होला भन्नुहोस् न।
हजुर हजुर।
मेचीमा जे भएको छ महाकालीमा त्यही भएको छ। प्रत्येकले गुगलको माया प्लेयर हिँडेको छ नि। कसो घरबाट कति डिरेसन कति भनेको छ, चुनेर घर जलाएको छ, लिस्ट पहिले निस्किएको छ, चुनेर घर जलाएको छ।
त्यो चुनावको हामीले कुराकानी गर्दाखेरि यहाँ
चुनाव त हुँदै हुँदैन, चुनाव भए पनि रक्तपात, यत्रो बन्दुक बाहिर गएको छ।
काङ्ग्रेसको एउटा किता अनि
होइन, काङ्ग्रेसको कित्तामा पनि काङ्ग्रेसमा चाहिँ को छ र, कन्ट्रोलमा त कोही पनि छैन। काङ्ग्रेसको अधिवेशन महाधिवेशन एउटाले भनिरहेको छ, एउटा विशेष अधिवेशन भन्छ होइन, एउटा भन्न थाल्यो हिन्दू धर्म राज संस्था चाहिन्छ भनेर हिँड्न थाल्यो। अर्को त अब एकाएक भइसकेन भने होइन, एउटा एउटा ज्यानमाराले के गरिदियो त भनेदेखि चाहिँ उहाँ भर्ती दिँदैछ। ठुला नेताको घरमा के हुन्छ, 2-4 करोड रुपियाँ हुन्छ, त्यति ठुलो भएछ ऊ। त्यत्रो 17,000 मान्छे मारेर 3 तोला र 3 कट्ठा जमिन के त मेरो छ भनेर सम्पत्ति दिने, त्यसले कति हेपे, त्यसलाई लाज लाग्नुपर्ने होइन। 80 लाखको घडी, 20 लाखको छोरीलाई बिहा, अनि अहिले त फुर्तीसँग आफ्नै मुखबाट 2-4 करोड ठुला नेताहरूमा हुनु केही होइन। 12, 15 12 सबै नेता कहाँ के त पठाइएको छ, अलिअलि भए छोरीलाई राख्ने दिया हो। त्यो जलिया कुरा त उसले केही नि गरेन। त्यत्रो भाषण छ, मैले मान्छे मारी भन्दैन, म निरपराध छु भन्छ। गृहमन्त्रीजी भन्नुहुन्छ हामीले ऊ नै छैन, ओलीजी भन्छ। हेर्नुहोस् है, अब हामी कहाँ सुचारित बन्दुकै थिएन। अनि त्यो प्रधानमन्त्री भएमा चाहिँ खालि चाहिने बिचौलियासँग गफहरू बसेको थियो। त्यस कारणले यस्ता प्रधानमन्त्री देशमा, देशको नेताले के गर्छ, हुनेवाला प्रधानमन्त्रीले त्यसले जिम्मा लिन्छ, मैले सार्वभौम सत्ताको रक्षाको लागि, देशको रक्षाको लागि, जनताको रक्षाको लागि जम्मै मैले गरे आउँ भन्नुपर्छ। जति मान्छे मरे मैले के त मैले गरेँ आउँ चाहिँ मलाई थाहा नै छैन, बेलुका पो मैले थाहा पाएँ, तपाईँ सुनिरहेछौँ फेरि। उसलाई केही फिलै छैन। हिजो उसले अहङ्कार दियो त्यहाँ, नाङ्गै भएको छ ऊ।
हजुर हजुर।
त सुशीला आमालाई त जसरी दियो नि हिजो दिनुपर्ने गरी दिएछ। दुर्गा प्रसाई म चिन्दिनँ भन्छ, तर के त त्यतिखेर पौडिन, उसले चाहिँ के नपौडिया फेरि उसलाई चाहिँ के त अब सुशीला आमाको अस्तिको भिडियोको तथ्य चाहियो ओलीलाई, त क्याम्बोडियाकोमा यति पैसा छ भनेर दुर्गा प्रसाईले भन्यो भन्दा दुर्गा प्रसाईलाई राति त्यसै भर्याङ गरेर लगाएको छ। होइन, मैले मेरो छैन भनेर ट्रिब्युनल गरेन त उसले सिकायो। अहिले दुर्गा आमाको चाहिँ के चाहियो त होला, अब त्यो अडियो भिडियो सत्य तथ्य चाहियो।
दुर्गा प्रसाईलाई त्यसरी पौडिन नहुनु, उसले सिका, उसका सिपाही पनि त्यसै गरी भनेर लिएर गएको थिए राति। भनेपछि अब यहाँ के छ त भने सबै अहिले गधाहरू गाई हुन खोजिरहेका छन् हेर्नुहोस्। र त्यसको अब के हो त भने यिनीहरू के खोजिया हुन् भनेदेखि चाहिँ नि मैले त भनिदिएको छु हेर्नुहोस्, यति अपराध गरेको छ ओली होइन कम्पनी त्यो बेलाको पिरियडमा यिनीहरू यति अपराधी हुन् कि यिनीहरू 400 वर्ष जेल हाल्नुपर्छ भन्नु हो त। एउटा अमेरिकाको एउटा अदालतले एउटा अपराधीलाई 400 वर्ष जेल हाल्दैछ, 400 वर्ष जेल हालेछ। न्यायाधीशलाई सोद्धाखेरि के त के गरे यो भन्दा नि माथि पनि फेरि के गर्ला त फ्री भएर हिँड्ला भनेर हालिदियो भनेर न्यायाधीशले नि। त्यति अपराधीहरूले चलाएको देशमा अब यहाँ त के त अर्को अपराध अब हुँदै जान्छ हेर्नुहोस्। यो त कोही पनि सुरक्षित छैन यहाँ। अब भद्रगोल सुरु भइसकेको छ, तपाईँ गाडी लिएर हिँड्नुहोस् न बाहिर, पुलिसले गइरहेको छैन।
यो अबको अवस्था त तपाईँले भन्नुभयो जस्तै भद्रखोल नै देखिन्छ।
भएन, भद्रगोल त सुरु भइसक्यो।
हजुर हजुर।
अब सुरु भयो। अब चाँडै नै एउटा दिशा लिएन भने
नेपालमा अब नेपाललाई कन्ट्रोल गर्ने, नेपाललाई एउटा सुरक्षित बाटोमा लान सक्ने कुनै पनि अङ्ग देखिएन।
यता अहिले त देखिएको छैन हेर्नुहोस्।
सुरक्षा निकाय, विशेष गरी सेना भनौँ न, सुरक्षा।
अब अहिले त अब यो देश जोगाउने भने नेपाली सेनाले हो। अब फ्रेङ्कली हेर्नुहोस्, नेपाली सेना हातमा आएको थियो, किन छोडिदियो? त्यो पनि ठिकै छ, चलाउँछ कि भने छोडिदियो, उनीहरूले नि हेऱ्यो होला। अब जम्मै जेनेरेसन भन्ने कुरा उसले पनि थाहा पायो। अब यो देश बचाउने भने के हो त नेपाली सेनाले हो। अझ वास्तवमा भन्ने हो भनेदेखि त हेर्नुहोस्, यो देश साँच्चीकै अब बचाउने हो भने अब राजाले के गर्नुपर्छ भने सुन्नुहोस् यहाँ, यो देश साँच्चै अब त खालि एउटा सुनायो कि तपाईँ खालि समस्या मात्रै भनिदिनुहुन्छ, के भयो भने चाहिँ के त भनिदिनुहुन्न कि दाइ खेमराज दाइ भन्यो। अब म भन्छु हेर्नुहोस्, यो देश अब बचाउने हो भने राजाले जतिखेर सत्ता गद्दी छोड्दा के भन्नु छोडेको थियो?
हजुर हजुर।
जनताको नासो जनतालाई दिएँ भने होइन, नासो भने के फिर्ता गर्नुपर्छ होइन? नासो भने थाहै छ नि तपाईँलाई, नासो लिया भनेपछि त्यो नासो फिर्ता गर्नुपर्छ एकपटक।
हजुर हजुर।
धरौटी सरह भन्नुहोस् न, बैङ्कमा राख्यो भने कोलेटर भन्नु न नासो।
हजुर हजुर।
अब त राजाले के भन्यो, त्यो नासो मैले फिर्ता लिएँ, अब यो देश बचाउने हो भने है नासो फिर्ता लिएँ भनेर म अब राजा भएँ भनेर राजाले घोषणा गर्ने। त्यसपछि नेपाल आर्मीले 31 तोपको सलामी दिएर गद्दीमा के त राखिदिने, राखिसके अनि नयाँ संविधान बनाएर के त यो देशलाई अगाडि बढाउने, कसलाई जेल हाल्ने हो कसलाई के गर्ने हो भने त्योभन्दा अरू उपाय छैन। यदि हामी नेपाल र नेपाली नै हुने हो भने अब त्यति मात्रै हो। राजाले नासो फिर्ता लिने,
त्यो सम्भव होला त यो जेनजी विद्रोह पश्चात चाहिँ जति बेला
अब राजाले सोच्न पर्ने, यदि राजा पनि राष्ट्रवादी हो भने, यदि राजा पनि राष्ट्रवादी हुन् र यो देशको माया छ भने राजालाई उनको यदि पुर्खाले चाहिँ जोडिदिएको हो भने हेर्नुहोस्, अब के त अब धेर गर्नु हुँदैन, अब धेर हुन्छ अन्धेर चाहिँ हुँदैन। यहाँ हेर्नुहोस्, पशुपतिनाथको नगरी हो। अब यो देश बचाउन कसले गर्नु पर्यो त? अब राजाले हेर्नुहोस्, संविधान पनि 47 सालको संविधान होइन, 23 सालको 19 सालको संविधान बिउताउनुपर्छ। अब 23 सालको 19 सालको 19 सालको संविधान अब यहाँ प्रजातन्त्र दिने बेला भएर नि हेर्नुहोस्।
19 सालको,
र त्यहाँ प्रजातन्त्रले के गर्यो, गणतन्त्र देश लुट्दो रहेछ भन्ने कुरा त प्रष्ट भयो। लुटाहरूको चाहिँ सिर्जना गर्दो रहेछ, लुटाहरू राजा हुँदो रहेछन्, संविधानभन्दा माथि हुँदो रहेछन्, जम्मै तानाशाह बन्दा रहेछन् भन्ने कुरा त प्रष्ट गर्यो नि। अब केही भोट हाल्नुपर्छ त्यसमा। अबको त्यति हो। हेर्नुहोस्, मैले आज जोरदार सर भने यसमा क्रिटिसाइज आउनु सक्ला अथवा स्याबासी आउनु सक्ला। अब यो देश बचाउँछ कसले भने अब चाहिँ नि राजा ज्ञानेन्द्रलाई पनि म दिन्छु सरकार, प्रभु के गर्नुपर्छ अब आयो। र सुशीला आमालाई पनि म के गर्छु, गएर बुझाइदिनुहोस् गएर, प्रभु मैले जे जे गरेँ गरेँ
तर राजाको प्रसङ्ग तपाईँले उठान गर्दै गर्दाखेरि यो जेनजी पुस्ताले विद्रोह गर्यो, त्यति बेला अन्तरिम सरकार बन्दै गर्दाखेरि त्यहाँ जो छलफल भइराखेको थियो सेनासँग, ज्ञानेन्द्र शाहलाई पनि प्रस्ताव गएको कुराहरू चाहिँ सञ्चार माध्यममा आएका छन्।
एकदम हो त, मलाई थाहा छ
तर ज्ञानेन्द्र शाहले म यो रगतको होलीमाथि बनेको सरकार म बस्दिनँ।
त्यो बेला हुँदैन थियो, त्यो बेला हुँदैन थियो। हो भए हो, नारायणी सभा भए पनि हो, एक 17 ट्रक मिलिट्री आएको पनि हो पाँचखालबाट, नारायणी सभा भए पनि हो।
हजुर।
सिएनसी लगायत गरेर राजालाई प्रस्ताव दिए पनि त्यो त माधव कुमार नेपालले भने राजाले मानेन भनेर।
हजुर हजुर।
तर के त भने त्यो परिप्रेक्ष्यमा राजा हुँदा हुँदैन नि। यिनले के भन्छ, जम्मै यसले मान्छे मार्यो। सुशीला आमा जस्तो मैले केही पनि भनेर अर्को भाषण गर्नुहुन्छ राजा ठुला मान्छेले
राजा त्यति बेला आएर चाहिँ, राजा त्यति बेला आएर त्यो घटना कसरी भयो र त्यसको त्यो घटनामा संलग्न जो जो छन् त्यसलाई कारबाहीको दायरामा ल्याइदिएको भए त
भएको भए हुने। अहिले फेरि राजा जाने बेला भइसक्यो। त्यसरी होइन, त्यसरी मिल्दैन। सुन्नु न, होइन होइन, त्यसरी मिल्दै मिल्दैन नि। सुशीला कार्की हो र राजा, संविधान त्यही छ नि, संविधानमा त राजा चिन्दैन फेरि। पहिलो कुरा चाहिँ के हुनु पर्यो भने क्रान्ति नै भएन, सफल भएन भने क्रान्ति सफल हुँदा के हुन्छ भन्नुहुन्छ भने त्यो पुरानो संविधान खतम हुन्छ अनि अन्तरिम संविधान आउँछ।
एउटा प्रस्ताव चाहिँ राजाले पनि सिधै म राजा बन्दिनँ भन्दा पनि यो संविधान व्यवस्था सबै खारेज गरौँ, नयाँ ढङ्गबाट जाने हो
त्यसरी लिने न त्यही होमवर्क भनेको छ कि त तपाईँ हामीलाई थाहा छैन नि, त्यो बाहिर आएको छैन हो होइन।
नयाँ ढङ्गबाट जाने हो भने म जिम्मेवारी सम्हाल्न तयार छु।
राजा अब भनिदिउँ ज्ञानेन्द्र त्यसैमा गयो होला। तिमीहरूले प्रक्रिया मिलाएर ल्याऊ भने के भने त हो।
कन्फर्म हो यो? कन्फर्म त्यसैमा गयो हो।
त्यो तपाईँहरूको यो बेला भएको छैन, तपाईँहरू प्रक्रिया मिलाएर ल्याउनुहोस् भनेपछि त प्रक्रिया मिलाउनु के हुनु पर्यो? यो संविधानलाई लगेर पोलिदिनु पर्यो, अन्तरिम संविधान आउनु पर्यो। अन्तरिम विधानमा के हुनु पर्यो भने त राजाको ठाउँ हुनु पर्यो नि त, राष्ट्रपतिको ठाउँमा, अनि राजा आउँछ। संविधान त्यही राख्ने कि सुशीलामा हो र? संविधान त्यही राख्ने, मान्छे त्यही राख्ने, राजा आउँछ अन्त चाहिँ नि।
राजाले पनि त प्रष्ट विचारका साथ राष्ट्र यस मेरो पहिलो दायित्व जिम्मेवारी भनेको राष्ट्र र नागरिकको रक्षा गर्ने हो, राष्ट्रको विकास यसरी गर्ने हो र नेपालमा जे जति आजसम्म एनजिओ आइएनजिओ विभिन्न नाममा चाहिँ विदेशी शक्तिहरूले यहाँ खेलाइरहेका छन्, विदेशी शक्तिको खेल्ने जति पनि छन् त्यो म मान्यता दिन सक्दिनँ, यहाँबाट हटाउनुपर्छ भनेर प्रष्ट त भन्न सक्नु पर्थ्यो नि।
प्रष्ट विचारको हेर्नुहोस्, मैले त प्रष्ट भन्नलाई भने तपाईँले विधान बिना भन्नु, ऊ राजा छ र अहिले भन्नु पर्छ, त्यसरी प्रष्ट भन्ने। विधानले गर्छ भने राज्य केले चलाउँछ? विधानले चलाउँछ नि त।
तर राजाले पनि अलिकति दोहोरो खालको त्यो दुई जिब्रे कुराकानी गरे जस्तो।
दोहोरो खालको के भने उहाँ राजा ज्ञानेन्द्र सपाट उहाँ एकदम सिधा कुरा गरिदियो हो। के कुरा गर्नु भने आफ्नो हिसाबले आऊ। मैले जस्तो तपाईँलाई भने तपाईँ इन्टरभ्यू लिनुभयो क्यामेरा लिएर आउँ भने मैले नि क्यामेरा नलिकन म कहाँ इन्टरभ्यू दिन्छु भने के भन्नुहुन्छ भन्नु त? मान्छे मरिराखेको छ, देश जलिया छ, त्यत्रा मान्छे मेसेकार भए, त्यत्रा मान्छे हस्पिटलमा छन्, अनि तपाईँ गएर राजा तपाईँ बनिदिनु भने यी फटाले के भन्थे? त्यत्रो हुङ्कार गर्ने ओलीले उसलाई दाई मार्या भन्थे, जम्मै मान्छे मार्याले भनिदिन्थे। हेर्नुहोस्, भनेपछि आउने हो भने तर के त त्यही संविधान पहिला जल्नु पर्थ्यो, संविधान खारिज भएर क्रान्ति सफल हुनु पर्थ्यो। संविधान के त भनिदिन्छ तपाईँको के त खारिज गर्नु पर्थ्यो। अनि अन्तरिम संविधान आइसक्दा क्रान्तिको इतिहासमा त्यो अन्तरिम संविधानले के गर्थ्यो भन्नुहुन्छ भने यति पावरफुल हुन्थ्यो कि त्यसले स्वास्नी मान्छे लोग्ने मान्छे, लोग्ने मान्छे स्वास्नी मान्छे बनाउनु सक्छ, अरू जम्मै गरिदिन्थ्यो हेर्नुहोस्। अनि त्यहाँनिर राजाको ठाउँ के त राष्ट्रपतिको ठाउँमा राजाको स्थान भइदियो भने राजा आइहाल्थ्यो। अनि बाहिर आएर सुशीला कार्की जस्तो भयो, जुन संविधानले चिन्दिनँ सुशीला कार्की त्यही संविधानको बखान गरिरहेको छन्, झड्केलो बाउको बयान गरिरहेको जस्तो नि। अनि उनी के गरिरहेको छन् त भट्टीमा पस्छिन् अनि साउजी एक गिलास दुध देऊ भन्छन्। संविधान त्यही छ, सबै त्यही छ, मान्छे त्यत्रो मरेको छ, यो संविधानले के गरेर चुनाव गराउँछु भन्छन् हुने नि। राजा त्यस्तो होइन नि त। त्यस कारणले राजाले एकदम सही काम गरेको छ, बेला आइराखेको छ, बुझ्नु भएन कि। अब यो देश बगाउन मैले जुन शब्द भने नि संविधानको 47 19 सालको संविधान लागू हुनुपर्छ। अब यो देश जोगाउने र बचाउने हो भने यी एजेन्टहरूलाई मास्ने हो भने नत्र मासिँदैन। हेर्नुहोस्, कानुन कडा आउनु पर्यो, राजाले अनि मासिन्छन्।
सजिलो तरिकाले एजेन्टहरू मासिँदैनन् यहाँ,
अब कानुन उही छ, नियम त्यही छ, न्यायाधीश त्यही छ, त्यो अर्को त्यही छ, पुलिस त्यही छ, प्रशासन त्यही छ। अनि राजाले आएर बोल्ने बित्तिकै अलादिन नियम हुन्छ, ऊ कानुनमा जाँदैन, ऊ खुइखुइती। कानुनबाट त सबै के त भने चाहिँ ओलीभन्दा ओलीले पो सम्झे कानुनमा म माथि भनेर नि। र त्यस कारण कुरा के छ भन्नुहुन्छ भने जुन प्रक्रिया ठिक छ। अब चाहिँ के छ भने एउटै उपाय हो देश बचाउनलाई, यदि साँच्चै हो भने अब राजाले के गर्ने होइन, राजाले नासो फिर्ता लिनुपर्छ, आफूले घोषणा गर्नुपर्छ, मिलिट्रीले 31 तोपको सलामी दिनुपर्छ, राजालाई गद्दीमा राख्नुपर्छ, अनि संविधान बन्नुपर्छ, अनि के त देश अगाडि बढ्छ। त्यही हो, नत्र अब यो देश के त कसको हो कसको हो, यो
अन्यलतातर्फ गयो।
अन्यलमा गयो। अब अन्यलमा गयो हेर्नुहोस्।
यो भद्रगोलको समय चाहिँ कति अवधि कति हुन्छ यो
के हो तपाईँ हामी हेर्नुहोस्, सुरु भइसकेको छ भने अब प्रत्येक घन्टा होइन, प्रत्येक घन्टा ढिला भइसकेको छ।
भनेको कहिलेसम्म जान्छ यो?
प्रत्येक घन्टा सिमराको घटना हेर्नुहोस्, उता घटना हेर्नुहोस्, दुर्गा प्रसाईको हात मिलाई हेर्नुहोस्, हेर्नुहोस्, हेर्दै जानु नि तपाईँ चाहिँ भने नि क्रान्तिको आह्वान गर्छ, हात मिलाउँछ भनेपछि कहाँबाट के के हान्ने त्यसलाई अब भनेपछि सबै मान्छे त के रहेछ भने गाई प्राणी रहेछ नि त, कहाँबाट को थिच्या थिच्या अब कहाँ पुऱ्याउनु लेखेको छ भनेपछि अहिलेको इन्टरनेसनल परिस्थिति, भू राजनीतिको अवस्थाले गर्दाखेरि कुरा बुझ्नु भएन कि यदि हामी साँच्चीकै नेपाली भएर अब सबैले सिरियस भएर राजाले बस्दिनु भन्यो भने पनि बुझ्नु भएन कि सबैले के प्रत्येक बुद्धिजीवी, प्रत्येक पत्रकार, प्रत्येक चाहिँ पेसाकर्मीले के त अब गएर प्रभु के त अझ निर्मला अब गएको इज्जत बचाउने हो भने सुशीला आमालाई म विश्वास हात जोड्छु, गएर के गर्नुहोस् त, यो काम गर्नुहोस् तपाईँ, चुनाव सुनाव होइन अघि तपाईँ के हेरिहाल्नुहोस् त, जानुहोस् निर्मल निवास। र त्यस कारण प्रभु आएर बसिदिनु पर्यो, बरु उहाँ नै प्रधानमन्त्री हुनुहोस्, हामीलाई केही मतलब छैन। हेर्नुहोस् प्रधानमन्त्री तर गार्जियन संस्था चाहियो, अनि प्रत्यक्ष निर्वाचित। ए बाबा 4 वर्षपछि चाहिँ खस्छु भन्ने प्रधानमन्त्रीले त्यत्रो भद्रगोल गर्दो रहेछ भनेपछि अनि प्रत्यक्ष निर्वाचित चाहिँ प्रधानमन्त्री आयो भने अनि यो पार्टी इन्डियालाई दिन्छ, यसले अर्कालाई अमेरिकालाई दिन्छ, बेला भएर हिँड्छ नि त।
हजुर हजुर।
त्यसै विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभएको थियो कि यो राज्य भएको छैन, एउटा प्रशासनिक निकाय भयो भन्दा इन्डियाको चाहिँ प्रान्त हो भन्यो भन्ने पनि आयो। हेर्नुहोस् त्यसमा अहिलेको चाहिँ निकास त्यही नै हो। मलाई सोद्धाखेरि बिहान मात्रै एउटाले भन्यो दाइ निकास पनि भनिदिनुहोस् न भनेर, यो पहिलोपटक मैले बोलिदिएँ। हेर्नुहोस् ए साँच्चै के हो भने अब यदि मैले त्यो पनि भने यदि राजा पनि राष्ट्रवादी होइनन् भने अब चुप लाएर बस्नुहोस्, फेरि जमकतिर बस्नुहोस्, हेरिरहनुहोस्, म हेरेँ हेरी भन्नुहोस्, हेरिरहनुहोस्। मैले त भेटमा पनि भने राजासँग यो कुरा अब मिल्दैन, हुँदैन। अब उहाँले टाउको भन्दा उहाँले त हल्लाउनै हुनु, टाउको हल्लाउनु उहाँले, त्यही हो।
के भन्नुभयो उहाँले? टाउको हल्लाउनु भयो?
अब अरू कुरा किन गर्ने,
टाउको हल्लाएर त समस्याको समाधान नभेटेला नि त फेरि।
अब निस्किन्छ, अब बेला आएपछि कुरिया होला नि त, उहाँ पनि त विद्वान मान्छे भइसिन्छ, धेरै पढिया छ, धेरै
कुर्दा कुर्दै समय गएको थाहा पाउनु भएन कि उहाँले?
होइन, सबै सबै क्यालकुलेसन छ, त्यसमा धन्दा नमान्नुहोस्, हामी भने जस्तो ठाउँमा पुग्छौँ ल, चाँडै नै पक्का पक्की फरक पर्दैन ल,
पक्का पक्की हो यो? त्यसो भएन भने
भएन भने हामी भूतपूर्व नेपाली हुन्छौँ ल, त्यो पनि लेखेर राख्नुहोस् फेरि।
नेपाल बचाउन सक्ने, नेपाल सञ्चालन गर्न सक्ने अरू कोही व्यक्ति छैन नेपालमा?
त्यही संस्था हो सबै, यसै विशेषहरूले भने आएन छैन, अब देखिहाल्यो नि त जम्मै एजेन्ट रहेछ भन्ने कुरा। त्यत्र त्यहाँ प्रधानमन्त्री भए मान्छे
3 करोडमा 1 करोड एजेन्ट भए पनि 2 करोड त
होइन, त्यो अरूलाई त त्यो आउनै दिएन नि त, 34 वर्ष सबै खतम पारिदिनु तलै।
नेपाललाई राम्रोसँग बुझेको, अध्ययन गरेको र नेपालको प्रशासन, नेपालको राजनीतिक प्रणाली कस्तो हुनुपर्छ, राष्ट्र कसरी चलाउनुपर्छ भन्ने त्यस्ता थुप्रै मानिसहरू होलान् नि नेपालभित्र।
नेपाललाई बुझेको ऊ बुझिया मान्छे छ भने त्यो बुझिया आउनलाई माथि बुझिया आउनु पऱ्यो कि माथि भेस्टेड छ भने त्यसलाई आउने वातावरण हुनु पऱ्यो नि त,
त्यो विदेशी शक्तिको गोटी भइन्जेलसम्म त उसले त गोटी नै ल्याउनु भयो नि।
होइन त्यो गोटी माथि आउनु भएन नि त, नेपाली आउनु पऱ्यो नि त। त्यही भएर त्यो संस्था चाहिँ विशेषले भने राजाहरू राष्ट्रिय हुन्छन्, राजाहरू जनउत्तरदायी हुन्छन्, राजा भएन भने राष्ट्रियता हुँदैन।
त्यो हिजोको राज संस्था बाँकी छ त, जस्तै ज्ञानेन्द्र आउलान् ल, ज्ञानेन्द्र गइसकेपछि त्यो उत्तराधिकारीमा त्यो संस्था सम्हाल्ने को त?
कहीँ पनि गएको छैन, कहाँ गएको? अनि उत्तराधिकारी तपाईँहरू चिन्ता विषय होइन, संस्था चाहियो, त्यति हो।
राज संस्था चाहियो।
अब नेपालले भने संस्था खोज्ने भने व्यक्ति खोज्ने होइन बाबा,
संस्था त तपाईँले भन्नुभयो ठिकै हो, तर त्यो संस्थामा बस्ने
व्यक्ति नखोज्नुहोस् भने त्यहाँ एउटै कुरा के त्यो संस्था हो, त्यो संस्थामा धामीको सन्तान पनि बस्दैन, खेमराज सेनाको सन्तान बस्छ, पिनाड शाहकै सन्तान बस्छ फेरि।
त्यही कुरोमा त बुद्धिजीवीहरूले आपत्ति जनाइराखेका छन्।
होइन, बुद्धिजीवीले आपत्ति जनाएर हुँदैन बाबा, समयले त्यही माग्यो, अब संस्था माग्यो, व्यक्ति माग्यो होइन। अब
ठिक छ, संस्था ठिक छ, तर त्यो संस्था चलाउनको निमित्त एउटा जागिर खानको निमित्त त त्यत्रो अध्ययन गर्नुपर्छ, परीक्षा दिनुपर्छ,
त्यो हाम्रो चिन्ता अब होइन, समयले होइन होइन परीक्षा तपाईँ 250 वर्ष परीक्षा भएन, होइन सुन्नु न,
अनि राजा बन्न चाहिँ सन्तान भए मात्र पुग्ने।
होइन होइन यस्तै त भयो नि त। ओलीको छोरीले, ओली के अरे प्रचण्डको छोरीले 20 लाखको ब्याग बाँध्नु तपाईँलाई मिल्यो, केही पनि नभएको त्यो चाहिने उपराष्ट्रपतिको छोराले 12 पनि जग्गा जोड्न मिल्यो, प्रदीप धामी क्यामेरा लिएर कुदैछ चाहिँ नि एउटा घर बनाउन सकेको छैन भनेपछि अनि त्यही हो नि। अनि पुस्ताउन त भयो नि त, सबै बाउ पनि जेल, छोरा पनि जेल, युवराज धिराले उल्का गर्यो भने होइन। तपाईँ हामीलाई छिर्नु दियो त, तपाईँ हाम्रो छोरा चाहिँ 20 लाखको ब्याग बनाएर पुग्यो। नेपोकिड भने के भन्छ, नेपोकिड, नेपोटिजम। यसै दार्शनिकले भने होइन नि, भोट हाल्नेको छोरा चाहिँ के छ भने 50 डिग्रीमा उसको बाउ चाहिँ छ, भोट हाली माग्नेको छोरा चाहिँ आलिसान मकानमा के त, यहाँ बाउको घर जलिराखेको छ, उहाँ चाहिँ शेरबहादुरको छोरा जो चाहिँ नि फ्रान्सको चाहिँ समुद्रको किनारमा के त डुबल्की मारेर लोग्नी स्वास्नी किस गरेर डुबुल्की मारेर राखेको छ।
डुबुल्की मारिराखेको
यो कसले गराएको त? अनि तपाईँहरू भन्नुहुन्छ एउटा छोरा एउटै हो नि, तपाईँहरू छोरा भयो त त्यहाँ नि त्यहाँभित्र पहन भएन नि त। त्यही ओलीकै ओली होइन, ओलीको सन्तान छैन भन्नु भएन कि, त्यही उसकै श्रीमती, उसकै छोरा हिल्टन किन्नी को भयो त?
होइन, यो छोरा सन्तानको कुरो गरेका छैन।
उनीहरूकै भयो भनेपछि अनि राजाको चाहिँ किन रिस गर्नु तपाईँहरू?
होइन, नेपालमा अध्ययन गरेर राष्ट्रलाई बडो चाहिने गहन ढङ्गबाट अध्ययन गरेर
अध्ययनै हो भने 12 वर्षपछि यसै 14 वर्षपछि
एकदमै सङ्घर्ष गरेर बसिरहेका त्यस्ता मानिसहरू होलान् नि नेपालमा।
होला नि, त्यसलाई आउने दिने त त्यो वातावरण हुनु पऱ्यो नि त भने तपाईँको।
त्यही संस्थाले ल्याएर ल मेरो चाहिने यो वंशभित्र त्यस्ता मानिस भएनन्।
तपाईँले एउटा हेर्नुहोस्, तपाईँलाई अब म एउटा पुरानो कुरा गर्छु। जतिखेर राज संस्था थियो नि त्यो बेलामा तपाईँ त्यो बेलाको मान्छेहरू हेर्नुहोस् त, कस्ता मान्छे थिए, कस्ता मान्छे राजदूत हुन्थे, कस्ता मान्छे सचिव हुन्थे, कस्ता मान्छे प्रोफेसर हुन्थे, कस्ता मान्छे हुन्थे छ नि। कहाँबाट आयो त्यो भेषवार थापा, कहाँबाट आयो त्यो अर्को, कहाँबाट आयो ऋषिकेश शाह आयो। र अरू कुरा गिरिजा प्रसादको पिरियडसम्म पनि उसले पार्टीमा आफ्नो अर्को बनायो, तर के त भने बिक्री भएर मान्छे चाहिँ पदमा पुगेको छैन भन्नुभयो त। सही मान्छे गएको छ त्यो बेला नि, जयराज आचार्यहरू जस्ता मान्छेहरू गएका छन् भन्नु भएन कि। तर अहिले त आएर के भयो त भनेदेखि चाहिँ त्यो विकृति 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 भएपछि मैले बारम्बार के भन्छु, यो स्थिति ल्याउनुमा रेड कार्पेट कसले त यिनीहरूले बिछ्या हो।
तर भन्छन् जस्तै नेपाल चलाउनको निमित्त राज संस्था चाहिन्छ, राज संस्था बिना नेपाल चल्दैन। तर राजाहरूकै सन्दर्भमा हामीले कुराकानी गर्ने हो भने थोरै सङ्ख्यामा मात्र त राजाहरूलाई हामीले सम्झिन्छौँ। राजा महेन्द्रलाई सम्झिन्छौँ पछिल्लो समय यो पृथ्वीनारायण शाहपछि वीरेन्द्रले त्यति महत्त्वपूर्ण भूमिका खेल्न सकेनन् भन्छन्।
होइन वीरेन्द्रले अब चाहिँ जो महेन्द्रले यही सुन्नुहोस् कुरा के, राजनीतिमा अथवा कुनै पनि उसमा मर्दको कमाइ नामर्दले खान्छ भन्छ हेर्नुहोस्, मर्दले कमाइ गरिदिन्छ भन्नु भएन कि। त्यस कारण कुरा के सबै एक, तर एउटै गुण चाहिँ के मान्नुपर्छ, नारायण शाहको गुण त मान्नुपर्छ हेर्नुहोस् हो, बहादुर शाहको गुण पनि मान्नु पर्यो, राजा महेन्द्रको गुण मान्नु पर्यो।
त्यो त मान्नुपर्छ। हजुर हजुर।
आज के थियो एउटा हेर्नुहोस्, अहिले मलाई के त भने म हाँस्छु एक्लै, त्यो बेला किन विरोध गरेँ होला, किन जेल गएँ होला, त्यो पञ्चायत स्वर्णयुग पो भइसकेको रहेछ त।
तर त्यो भजाएर उनको नाममा फेरि शासन गर्ने। तर अहिलेको परिप्रेक्ष्यमा तपाईँहरू जस्तो विज्ञको अर्को पक्षबाट धारणा के आउँछ भने त्यो ठिकै पनि होला, डक्टरको छोरा डक्टर त हुँदैन भनेको बाउ दुःख गरेर डक्टर भयो, अब बाउको भरमा छोराले दुःख नगरिकन डक्टर त हुँदैन नि त।
हुँदैन, कहाँ हुन्छ, हुँदैन, हुँदैन, कुनै पनि पेसा हुँदैन होइन।
अनि राजाको छोरा चाहिँ कसरी राजा त? राजाको छोरा चाहिँ कसरी राजा त?
त्यो वंश परम्परा त त्यो त के त अहिले के हो र तपाईँको 3000 4000 वर्षको इतिहास छ नि त। आज आएर यहाँ मात्रै होइन त, बेलायतमा नि हेर्नुहोस् न, उसमै हेर्नुहोस्, राजा छोरा राजै हुन्छ होइन।
राजाको छोरा पनि राजा हुन सक्छ, तर राष्ट्र बुझेको, राष्ट्रबारे अध्ययन गरेको, राजयोग गुण भएको पनि त हुनु पर्यो होला नि त।
त्यसै गरी राजा के हुन्छ, राजाले राजनीति हेर्नुहोस्, राजा के हो त भने त्यो गार्जियन। एउटा कुरा के छ भने एक त राजाले होइन, मैले त्यो भने होइन, तपाईँ राज ए हलेतो भन्ने होइन, हलेतो भन्ने बित्तिकै के हुन्छ, पहेँलो हुन्छ हो।
तपाईँले पारस शाहको कुराकानी गरिरहँदाखेरि पारस शाहलाई कसरी उत्तराधिकारी बनाउने भन्छन् के?
राजाहरू भने के हो त भने उनीहरूले राज्य गर्ने होइन, उनीहरूले सत्ता सञ्चालन त के त जनताले गर्ने हो, त्यो गार्जियन संस्था खबरदार भन्ने हो हेर्नुहोस्। त्यसले राजा छ है। जस्तो अस्ति विश्वबन्धु थापाको इन्टरभ्यू थियो, हिजो 79 वर्षमा रन गरिरहनु भएको छ उहाँ जीवराम भण्डारीसँग भनिएको छ विश्वेश्वर प्रसाद कोइरालाले।
हजुर हजुर।
हेर्नु, राष्ट्रियत्व र राष्ट्रिय व्यक्तित्व भने कस्तो हुन्छ, स्टेट्सम्यान भने जुन राज संस्थाले के गरिदियो त, राजाले 8 वर्ष जेल हालिदियो, प्रधानमन्त्रीलाई कु गरिदियो, व्यवस्था कु गरिदियो, तैपनि उसले के भन्छ, राज संस्था चाहिन्छ भने हेर्नुहोस्। र अस्ति पनि विश्वबन्धुले विश्वबन्धु नेपालमा राज संस्था चाहिन्छ किन भन्दाखेरि चाहिँ कुनै इन्टरनेसनल सेमिनारमा हामी गयौँ, चित्त बुझेको छैन, कन्ट्र्याक्टमा सही गर्नुपर्ने भयो, सम्झौतामा सही गर्नुपर्ने भयो भने पनि के भन्यो भने पनि मैले त राजालाई सोध्नुपर्छ है। त्यो एउटा लेम एक्सक्युज र गार्जियन संस्था चाहिन्छ भनेर विशेषले जुन भनेर गए नि त्यो हो रहेछ। त्यसो त्यो वंश परम्परा त राजाले राजी गर्दैन त।
होइन, तपाईँहरूले नेपालको
वंश परम्परा बाबा यो अहिले चाहिने उसको यो 34 वर्षमा देख्नुभयो, 17-18 वर्षमा जो आयो नि,
अबको निकास भनेको राज संस्था नै हो, त्यो बाहेक विकल्प छैन। तपाईँहरूले जे भनिरहनु भएको छ त्यो अहिलेको परिप्रेक्ष्यमा ठिक पनि छ र त्यो बाहेक अर्को विकल्प पनि छैन भनेर तपाईँहरूले भनिरहँदाखेरि लगभग सबैजसोले नै ठिक हो, त्यो बाहेक अर्को विकल्प छैन नै भनिरहेका छन्।
त्यस कारण आउने जनतै हो, शासन जनताले गर्ने हो, छैन।
तर फेरि पारसलाई लगेर त्यहाँ राख्नुपर्छ भनेर तपाईँले भन्नुभयो भने
फेरि तपाईँले हेर्नुहोस्, हेर्नु हामीले भनेकै छैन त्यो। यो अब यो देशले के माग्यो त भने संस्था माग्यो, गार्जियन संस्था
त्यही भनिरहनु भएको छ नि त तपाईँले।
हो, त्यही हो, त्यही हो। होइन व्यक्ति पनि हामी गएकै छैन।
ज्ञानेन्द्र पछाडि त पारस राख्नुपर्छ भनिरहनु भएको छ नि त।
होइन जे होला भने परिस्थितिले त्यही गर्छ भन्नुभयो। अहिले त तपाईँ जानै नजाउँ, यो देश बचाउन हामीले एउटै भनेको छ, राज संस्था चाहियो, संस्था चाहियो कि थायी संस्था, एउटा गार्जियन संस्था,
राज संस्था होइन, राज संस्थाले पनि कम्तीमा मुलुकको आजको समस्या यो हो र मुलुक 3 करोड नेपालीलाई यही मुलुकमा बस्ने बाँच्ने गरी हामी रोजगारीको विकासको सिर्जना गर्छौँ, त्यसको निमित्त हाम्रो एजेन्डा खाकाहरू यी छन् भनेर प्रस्तुत गर्नु पर्दैन।
त्यो वातावरण हुन्छ। ए बाबु त्यो त राजाले चाहिँ कुन सन्देशमै दिएछ नि, म त्यस्तो राजा हुने होइन। 250 वर्षको विरासत बोकेर राज्यले खाँदै त 34 वर्षमा खाएछ नि त। खानेपानीकै मिनरल वाटरकै बिल, औषधिकै बिल हेर्नुहोस्। अर्को कुरा तपाईँ एउटा कुरा गरौँ है, मैले हेर्नुहोस्, हाम्रो जस्तो देशमा, हाम्रो जस्तो कन्ट्रीमा नि राजा त एउटै कति वर्ष बाँच्छ नि, उसको आफ्नै दरबार हुन्छ, उसको छोरा त्यहीँ बस्छ नि त। अब कतिवटा राष्ट्रपति बनाउनुहुन्छ 5-5 वर्षमा र कतिलाई भत्ता र कतिवटा घर बनाइदिनुहुन्छ, सक्छौँ हामी? त्यसै यसै 14 वर्षमा स्पेनमा राजा फर्किया होइन, बेलायतमा पनि 12 वर्षमा, क्याम्बोडियाको कुरा के त? त्यस कारण कुरा के छ भनेदेखि चाहिँ नि अन्त फाप यहाँ खलिफा अफाप हुन्छ उनलाई। तर अब चाहिँ के छ भने यो देशको एउटै निकास त्यही हो। हेर्नुहोस्, अब यसमा बढी सोध्ने कुरै छैन,
अब यसमा धेरै हामीले चाहिँ छलफल गरेर अर्थ छैन।
अर्थ छैन। देश जोगाउने हो भने
देश जोगाउने भने राज संस्था चाहियो।
चाहियो,
अब जोसुकै आओस्,
जोसुकै आओस्, होइन राज संस्था भने त्यहाँ को बस्छ मतलब जान्दैन, होइन छैन।
को बस्छसँग सम्बन्धितको कुरा।
प्रधानमन्त्री भने को जोसुकै सुशीला कार्की आयो नि, अस्ति ओली थियो, शेरबहादुर थियो, कृष्णप्रसाद भट्टराई थिए। प्राइम मिनिस्टर व्यवस्था चाहियो भने थिए, राज संस्था चाहियो, त्यसमा मान्छेतिर नजाने हामी, त्यही हो।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।